च्यानल। नमस्ते सबैजनालाई। आज चाहिँ म धेरै पछाडि फेरि आएको छु है नयाँ भिडियो लिएर। आज खास जानु लागेको चाहिँ नुवाकोट गुर्जे झरना हो। गुर्जे झरना चाहिँ अब पानी परेर आएको छैन, थाहा भएन, तर त्यो पोहोर गएको थिएन नि, यसपालि चाहिँ फर्स्ट टाइम त्यहाँ जाऊँ भनेर म त्यहाँ जाँदैछु। अनि अहिले चाहिँ यहाँ टोखाको डाँडामा आएर यहाँ एकछिन यहाँ बसेर यताको भ्यू पनि हेर्न सक्नुहुन्छ, दामी छ है, कस्तो राम्रो देखिरहेको छ, पानी परेर हरियाली सफा राम्रो देखिरहेछ। भिडियो हेर्दै गर्नुहोला। नुवाकोटतिर नास्पाती फलिरहेछ टन्नै। वा, अब नास्पाती खाने सिजन आयो। यो पारिपट्टिको गाउँ चाहिँ फेरि उता चाहिँ गुरुङ गाउँ, नुवाकोट गुरुङ गाउँ है त्यो पारिपट्टि चाहिँ। अनि त्यहाँबाट यसरी हुँदै हुँदै त्यो बाटो उता हुँदै जाँदा चाहिँ रसुवा मैलुङ भाङ्गे झरना जान्छ। उपारि गाडी कुदिरहेछ नि त्यहाँनिर। साथीहरू ड्रोन, ओहो नुवाकोटमा ड्रोन उड्न लाग्यो है फर्स्ट टाइम। पारिपट्टि चाहिँ गुरुङ गाउँ, हट्टरीके गुरुङ गाउँको वारिपट्टि छु म। अहिले चाहिँ गुर्जे झरना जाने ठिक्क बाटोमा आइपुगेँ। गुर्जे झरना अब यहाँनिर चाहिँ यो गाडीहरू बाइकहरू ल्यायो भने यहाँ रोक्यो, अनि यहाँबाट चाहिँ हिँड्दै 10 मिनट जतिमा पुगिन्छ अरे। उतापट्टि उता खोला साइड जानुपर्छ। अब हेर्दै गर्नु होला भिडियो। यो ठुलो रुख छ नि, यसको छेउनेर चाहिँ यो गाडीहरू रोकेर, गाडी भन्दा पनि ठुलो गाडी त यता आउँदैन होला, बाइकहरू सानो तिनो यसो उयोहरू चाहिँ आउँछ होला, सुमोहरू चाहिँ। अनि त्यहाँनिर रोकेर यहाँदेखि चाहिँ उँधो हिँड्दै जानुपर्ने रहेछ। अब त्यहाँ 10 मिनट जति पनि पुग्छ अरे। फर्स्ट यसपालिको झरनाको टुर के भन्नु, भिजिट के भन्ने हो, के हो बँदेल के आउँछ कि के हो मकैबारीमा साथीहरू। अनि यसरी पुत्ला राख्छ रहेछ के, पुरै बारेर यतैभरि पनि छ उमासतिर। यस्तो रमाइलो छ, बरु यो रोप्नु फाइदा रहेछ यता त। अनि मकै रोप्यो भने त ऊ सबै बँदेलले खाएर, बँदेल हो कि के दुम्सीले खाएको होला, पुरै नराख्ने रहेछ नि त यहाँ त। पानी पनि पर्न लाग्यो हौ अँधेरै भएर। लौके झरना जाने बाटो, ए लौके अरे गुर्जे झरना जाने बाटो। म त रोडै रोड कुदेछु, गाउँको रोड त यस्तै हुन्छ, गाडी कुदेन भने त घाँस पलाएर झार पलाएर यस्तो हुन्छ। अब गाडी कुद्यो भने त यो सफा राम्रो हुन्छ नि गाडीले खिचाएर। साथीहरू नुवाकोटको यस्तो रोडै रोडमा हिँडिरहेको छु पुरा लखर लखर, तर बाटोको हालत के हो यो, पानी परेर बगाएर डिल डिल पुऱ्याएको रहेछ। अनि म चाहिँ छु यतातिर। अनि झरना कता हो अब पर बोजूलाई सोधेको, तलनिर जाने रोड भेट्छ भन्थ्यो, रोड चाहिँ यही रहेछ, तर गाडी चाहिँ नकुद्ने रहेछ के हो। अनि त्यहाँबाट यताबाट उता जानु है भन्थ्यो, भन्नुभएको थियो। कता आइपुगेँ, झर्नै पुग्नु लाग्यो कि कहाँको खोल्साभित्र भिरतिर पुग्नु लाग्यो थाहा छैन। यस्तो छ अवस्था चाहिँ त्यतातिर यत्तेरिका। अनि साथीहरू पनि आउनुहुने भए पछि आज अब झरना कस्तो छ होइन, झरनाको अवस्था अब फर्स्ट टाइम आजदेखि सुरु गर्दैछौँ झरना घुम्नलाई। अनि अब यहाँ झरना त अघि त्यहाँ अङ्कललाई सोद्धा त ठुलै छ, ए गुटुटु पानी परेर ठुलो आइरहेको छ झरना भन्दै हुनुहुन्थ्यो। अनि अब आजको यहाँ कस्तो छ देखाउँछौँ। अनि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने नुवाकोट माथि कहाँदेखि आउने भने टोखा शिवपुरी डाँडा आर्मी चेकपोस्ट, त्यहाँबाट कटेर उँधो ओह्रालो आएर तल पुलिस चेकपोस्ट छ फेरि तल नुवाकोट साइडमा होइन, त्यहाँदेखि अनि फेरि उता रसुवा जाने बाटो जाने होइन, पिच रोड छोडेर यताभित्र कच्ची रोड पस्नुपर्छ। त्यहाँबाट नि उँधो ओह्रालो ओह्रालै आउने, अनि तलनिर आएपछि ठुलो रुख छ, त्यसको छेउमा चाहिँ रोक्ने रहेछ के। गाडीमा बाइकमा के केमा आउनु भएको छ भने त्यहाँनिर रोकेर अनि यहाँ 10-15 मिनट जति चाहिँ हिँड्नुपर्ने रहेछ। खोला चाहिँ यहाँ तल कराइरहेको छ, अनि उता चाहिँ घट्टा, त्यो रातो टिन लगाएको चाहिँ घट्टा रहेछ। त्यहाँबाट उँभो जानु है भन्दै थियो, यतै होला नि अब कहाँनिर हो। अस्ति उनको स्वेटर मुभीमा हेर्दाखेरि घट्टा देखाएको थियो नि, इ ज्यातो पिस्ने चाहिँ यही हो। त्यहाँबाट पानी लाउने ठाउँ हुन्थ्यो, तर यो अहिले चाहिँ बन्द गरेको कि के भनेको, चलाएको छैन त घट्टा चाहिँ। पहिले हाम्रो गाउँमा पनि थियो घट्टा। कस्तो दामी घाँस, बाख्रा बस्तुलाई खुवाउने खालको क्या दामी के। म आइपुग्नु लागेँ, पुरा जङ्गलै जङ्गल रहेछ यहाँ। उस्तै डर लाग्ने त नआए नि हुन्छ यो बाटोमा, डरले नै यो घारी देखेर सातो पुत्ला जान्छ। ओ भाङ्रे सिस्नु नि रहेछ, यो अर्को सिस्नु पनि पोल्छ होला। खल्लल कराउँदैछ है साथीहरू। गाई चाहिँ यस्तो पनि हिँड्नुपर्छ साथीहरू, पखारा ढुङ्गाको पखारा, पुरा पानी तप तप चुहिरहेको। आम्मामा, त्यसो त घारी हौ, हट्टरीका। म डराउँदिनँ भनेको त मै डर लाग्ने जस्तो भइसक्यो घारीमा त। आयो बाफ रे बाफ, क्या हो यो घारी। आयो गुर्जे झरना साथीहरू, खतरा पानी परिरहेछ, झरना झरिरहेछ। फाइनल्ली गाइस गुर्जे झरना आइपुगेँ म। वा देख्नु भएको छ सल्ल ल, यो भित्ताभरि कति राम्रो घाँस के फेरि। अनि यो पानीको छर्राको पुरा यो छिर्का आउँछ रहेछ, अनि भिजाउँछ रहेछ क्या छेउमा चाहिँ, प्लास्टिक ओढेर गयो भने मात्र हो। अब त्यहाँ गएर यसो भिजौँ भने पनि के हुन्छ त्यहाँ, अहिले जाडो हुन्छ क्या, आज दिन चिसो छ, घाम लागेको छैन, त्यही भएर को को आउनु भएको छैन आउनु होला गुर्जे झरना। म चाहिँ जङ्गलतिर छु।
खोज्दै खोज्दै आउँदाखेरि यहाँ आइ पनि पुगेँ। अनि अब एकछिन घुमेँ, अनि त्यो झर्नाको छेउमा नुहाइ धुवाइ चाहिँ गरेन हामी। अनि त्यही भएर अब चाहिँ घर फर्किएको, पानी पर्नु पनि थाल्यो नि त सिमसिम। अहिले फेरि यहाँ जुका लाग्छ रहेछ क्या, त्यही भएर डर